गाइज हो, नमस्ते छ। म यहाँ आज यो फुलहरू सबै गोड्दैछु। यसरी इँटाहरू लगाएको छु है। यो फुलहरू पनि मैले छाँटेको छु है। छोराछोरीहरू सबै ड्युटी गएको छ। अनि मैले यसरी आमाको बारीमा यसरी सबै यो छाँट्दैछु। यहाँ आधी छाँटिसकेँ। अनि इँटा खोजेर यसरी इँटा यसरी लगाइराखेको छु है। किनभने अब यो फुल सबै यो गान्टे फुल, यसको नाम के हो मलाई थाहा छैन है। गाइज हो, साथी हो, कला दिदी एकछिन पनि बस्दैन है। यो गन्टाको चाहिँ एकजना भाइले युट्युबमा यसको दाना चाहिँ मजाले धोएर तोरीको तेलमा अनि लसुन पनि पड्काएर यो तेल लाउनु भनेको छ, घुँडा निको हुन्छ भन्छ। खै अब म ट्राई गर्नु पर्यो, हुन्छ कि हुँदैन। कला दिदी हिजो 9:30को फ्लाइटमा म धरानबाट आएको, धरान टु विराटनगर अनि काठमाडौँ। यो फुल सबै छाँटेको, यसरी बनाउँदैछु। ल, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यी आधी मात्रै गर्दैछु है। यी सबै छोराछोरी सबै ड्युटी गएको छ। अनि यो आमाको यहाँ आँगनमा सबै कला दिदीले, छोरीले काम गर्दैछ। विश्व बाबुले मलाई कफी खुवाउनुहुन्छ अरे, भेरी नाइस है, मिठो कफी आन्टीलाई, आमालाई भरे खुवाउनुहुन्छ अरे। वा, आमा त मक्कै हो। हेर्नुहोस् त, वा, कफी, मिठो कफी खाने त्यहाँ हाम्रो धरानको भाइले त्यहाँ कफी हाउस अनि त्यहाँ हरेक चिज पाउँछ। यहाँ मिलन चोकमा छ। भरे त्यहाँ छोराले हामीलाई कफी खुवाउँछ अरे। वा, भेरी नाइस आमा, ब्युटिफुल। वा, ल, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि आमाको आँगन मैले सफा गरिरहेछु। वा, ल, भरे अर्को भिडियोमा। ल, यो फुल पनि मैले छाँटेको। ल, अनि भरे सबै खिचिसकेपछि फेरि पनि अर्को भिडियोमा। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। कला दिदी एकछिन पनि बस्न सक्दैन है। ल, भरे अर्को भिडियोमा। बाई।